तपाईँहरूलाई बजारको पिक लेभलमा आएर तपाईँहरूले तलदेखि कमाएको पैसाहरू चाहिँ कुनै कुनै सेक्टर अथवा स्टकहरूले लाने चान्स हुन्छ। हेर्नुहोस्, यो रेन्जमा आएर डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ अलिकति चलाउन खोजे जस्तो गरे। हिजो तपाईँले कमाएको 50, 60, 100% डेभलपमेन्ट ब्याङ्कमा हाल्नुभयो होला, त्यतातिर पैसा फस्ला हेर्नुहोस्। अनि पर्सिपल्ट फेरि माइक्रो फाइनेन्स चलाइदिए एकचोटि, तपाईँले तल कमाएको पैसाहरू फेरि माइक्रो फाइनेन्समा हाल्न जानु होला है, फेरि यहाँ लगेर फेरि फसाइदेलान् भनेर पनि भन्या हुँदा मैले हेर्नुहोस् है यी कुराहरू। अब ठिकै छ, आफ्नो आफ्नो कुरा हो, रणनीति आफ्ना आफ्ना हुन्छन् होइन दाइ।
ए प्रोफिट भाइ, चपाके दाइलाई माथि तान।
ए आइसक्नु भयो दाइ, आइसक्नु।
यो फटा डाक्टर बन्डुलाई पनि तान्नुहोस् त माथि।
यो आउँदैन, यो आएन क्या दाइ, मैले ताने।
यो बन्टुलाई फटाएको छैन हौ।
यसलाई नेपाली बोल्यो भने मात्रै तान्नुहोस् है।
तानौँ तानौँ तानौँ, बन्टुलाई पनि तानौँ त। नवराज दाईसँग डिस्कसन गराउनुपर्छ।
नेपाली बोल्यो भने मात्रै तान्नुहोस्। नवरस दाईसँग डिस्कस अस्ति अर्को ग्रुपमा पुरै विरोध गरिरहेको थियो नवरस दाईको। यो डाक्टर बन्धु।
बन्टु पनि मेरो भाइ हो, त्यसरी त्यसरी कुरा नकाटौँ, भाइ हो मेरो।
बन्टु उपर आजा उपर।
बन्डुलाई माथि बोलाउनु त साथीहरू, यो नवरस सरसँग डिबेट गर्न दिनुपर्छ।
ए भन्टु, ए भन्टु, आइज न, आइज, माथि आइज ए भन्टु।
बन्डु माथि आउनु।
ए फेके बन्टु।
ए फेके बन्टु रहेछ।
शिवममा टोपी लगाइदिने बन्टु माथि आउनु त।
यो हाम्रो श्यामहरि दाई हो जस्तो लाग्छ। एनिवे, कुरा अगाडि बढाउँ न। यो मन्त्रीलाई पिङ हान्नु त।
यो मलाई चाहिँ जहाँसम्म लाग्छ यो बजारमा अलिकति राम्रो एनालाइसिस गर्न सक्ने भनेको चाहिँ प्रफिट भाइ हो। अब अरू चाहिँ त्यस्तो धेरै जानकार
होइन
मन्त्री आउँदैन, मन्त्रीको कुरा नगरौँ, छोडिदिउँ।
हो जस्तो चाहिँ लाग्दैन।
होइन होइन, रोहन ब्रो, चपागाई दाइको चपागाई जतिको चाहिँ होइन है प्रोफिट।
ल यो मन्त्री, यो हाम्रो घुमन दाइलाई भन्नुहोस् त, त्यो मन्त्रीले मलाई त्यहाँ के भन्यो? दाइ अगाडि हुनुहुन्थ्यो नि।
आउँदैन, आउँदैन, छोड्यो त्यो त मन्त्री साला के कुरा त्यसो भयो, छोडिदिउँ, त्यो कुरो नगरौँ। त्यो छोडिदिउँ।
चपागाई दाइ माथि आउनु पर्यो तपाईँ।
त्यसको कुरा त्यसको कुरा ठिक थियो कि थिएन ल यो?
सकियो काममा आगो लागिरहेको छ यार, भुइँ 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 आगो लगाइरहेको छ सकिसकेको कुरालाई बार बार यता तान्यो उता तान्यो। ए डाक्टर आज उपर आज डाक्टर तल आएर बसिरहेको।
चपागाई माथि आऊ, माथि आऊ, उपर आ जाऊ चपागाई।
त्यो फेकै हो, त्यो बन्टु होइन।
ए यहाँ एउटा मेसेज आयो है, मन्त्री भाइ जोसँग बस्यो उसकै गुण गाउँछ, भर गर्ने खालको मान्छे होइन भन्ने कुरा आयो।
चापागाई त आउनु।
यो चाहिँ हो ल।
त्यो त
ए छोडा छोडा, मन्त्री कुरा गरेर हुन्छ। छे,
मन्त्री भर भर गर्ने मान्छे नै होइन, त सबैलाई थाहा भएकै कुरा हो त कि कसो दाजु, घुमन्ते दाजु?
हो हो, त्यो बेकार सकिसक्यो होइन, यहाँ यत्रो गरेर बल्ल बल्ल सकेर गयो, उता त्यही आगो घोसिरहेको रहेछ साला, त्यो पनि त्यो।
अनि यहाँ मैले उचाले भन्दै थियो अघि मलाई।
अँ, त्यही त भने यहाँ
उसको अब
हामी
सामसुममा भएर गएको होइन।
उसको स्ट्राटेजी नै त्यही हो क्या, वाट्सएपमा चाहिँ म बोल्न पाउँछु कि भन्ने हो अब उसको।
नसक्नु छ।
बाबु भैया ये स्त्री का चक्कर है, स्त्री का चक्कर भन्थ्यो नि अक्षय कुमारले।
एक दिन फेरि
अब प्रोफेट र रोहनले बोल्न छोडे, अब उसैको अब बाटो खुल्ला भन्ने टाइपको थियो, अनि उसले
यो स्त्री का चक्कर है
होइन इशान भाइ, भन त ल।
चान्स बनाएको।
बाबु भैया।
त्यत्रो यहाँनिर बल्ल बल्ल शान्त भएर इस्यु शान्त भइसक्यो, उहाँ गएर आगो लाउँदै रहेछ मन्त्रीले।
त्यसलाई फेरि एक दिन दिनुपर्छ जस्तो छ। एकचोटि त मैले दिइसकेको हो।
त्यसै बन्टुले मैले त्यो बन्टुले त्यसै बजाउँदैन के, बजाउन चाहिँ ठिक ठिकै बजाउँछ क्या बन्टुले पनि, नराम्रो त गर्दैन क्या त्यसले पनि।
मन्त्रीको नाम चाहिँ मन्त्री होइन, जम्मु मन्त्री राख्नु पर्ला जस्तो, जम्मु मन्त्री।
जम्मु मन्त्री जम्मु मन्त्री राख्यो नि, ऊ मन्त्री राख्यो नि।
काका श्री के छ खबर? एक दिनको एउटा अडियो रेकर्ड गरिएन कि मन्त्रीको काकाको हामीले रेकर्ड गर्ने चलन थिएन र मात्र।
होइन, एउटा चाहिँ छ है मसँग, एउटा अझै पनि रेकर्डिङ छ हाम्रो
होइन,
कि कसो काका?
सुनरी दिदीकोमा गएर मुखमा मुला हालेको छ, अहिले पनि रेकर्डिङ छ मसँग।
यो मान्छे चाहिँ विजय कुमार गच्छदारै रहेछ नि।
तर मलाई चापागाई दाईको कुरा सुन्न मन लागेको थियो, दाई आएनन् क्या माथि।
अब नै आएनन् आएनन्, मैले नि बोलाएको आएनन्।
ए दाई माथि माथि सैलुङ्गेमा।
बेकारमा यो म घुमन्ते दाजु, मैले गरेको कुरा ठिक थिएन त दाइ?
चपकाइ सर माथि आउनु नआउनु यार, नेप्से 2200 पुग्दैन।
घुमन्ते दाइ, मैले गरेको कुरा ठिक थिएन त्यहाँनिर? मैले भन्दा थियो त। घुमन्ते दाइ कहाँ आएछन् फेरि बुढा?
ओ इशान ब्रो, त्यो अलिकति धैर्य राख्नु न, तपाईँले झ्याप्प म्युट गरेर बोल्नुहुन्छ क्या, अनि त्यो मान्छे चिडिन्छन् भने।
ओ कन्डेल भाइ,
अँ, भनौँ न।
त्यो माथि माथि सैलुङ्गे गाना बजाउँदो न त चापागाई दाई आउँदैन नत्र भाइ।
छैन हो मसँग अहिले।
गाना छैन, ल्यापटपमा छैन।
छैन, त्यो अर्को एकाउन्ट बल्ल खोलेँ अब।
ए।
त्यो 30 दिन पर्खिनु पर्छ क्या त्यो आइडी डिएक्टिभ गरी ए डिलिट गरिसकेपछि त्यसलाई राम्रो उड्नलाई।
ए।
30 दिनपछि बल्ल आज अन गरे त्यो नयाँ एकाउन्ट बनाएको त्यही नम्बरबाट। एनिवे, तपाईँहरू बोल्दै गर्नु है, म चाहिँ अलिकति।
के भाइ, काममै हो तिमी कि घर आइसक्यौ?
बन्टु।
तेरा अदर सेक्टर जिधर भी जाएगा लेकिन वो एनटिसी 1000 से नीचे ही रहेगा तेरा एनटिसी।
सुन लिया आपने?
हाँ, सुना भाई, वो तो वैसे ही करता है।
ये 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 इनकी औकात है, ये इनके असली चेहरे।
मेरा भी असली चेहरा है बंटू भाई।
हाँ यार, वो तेरा वो सर्वोत्तम का पड़ा है अपने पास 1500 वाला।
बन्टु बन्टु भाइ, ये टाइटल गजब का है, किसने लिखा है टाइटल?
ए लामाजी आ गए। लामाजी कैसे हो?
ये लामा थोड़ा है।
ठीक है, ठीक।
ओ हाँ, लामा आ गया ओए।
लामा लामा भैया बोलना, लामा भैया।
हाँ, बन्टु जी कैसे? ए ए।
अरे सुनो सुनो
सकियो सकियो।
सुनो तुम ये सुनो, मजा आएगा तुम लोगों को।
इनोसेन्ट पर्सनालिटी एज अ के अरे एकदम क्लिन हार्ट, त्यो पर्सनालिटीको बेसिसमा भने मैले है। अरूको बेसिसमा भन्ने मान्छेहरू अरू पनि हुनसक्छ। रोहन सर, फटाको बेसिसमा मनपर्ने मान्छे को हो? रोहन सर हो।
ल फटाको बेसिसमा मनपर्ने को ल भन्नुहोस् त्यसो भए तपाईँ आज।
रोहन सर, रोहन सर हो। अनि त्यसपछि प्रफिट राजा हो।
त्यो त लास्टै भयो यार। यो खाला केटा तिमीले यस्तो कुरा नगरे।
सुन लिया? देख रहे हो तुम? और कुछ और कुछ?
हाँ, सुन रहे हैं भाई।
ए मन्त्री जी बहुत हरामी निक्ला।
इन लोग को धोबी चोटाई करना चाहिए भाई।
अभी अभी रुको।
और क्या क्या है, इनको निकालो सबसे, इनका क्या है फंडा।
और और सुनाता हूँ, और सुनाता हूँ तुमको। ये देखो पॉजिटिव भी कैसे मिला हुआ है, सुनो।
अरे भाई, आपका ऑडियो नहीं आया, किधर चले गए यार?
पर्सेन्ट बढिसकेको फाइनान्स नेप्सेमा करेक्सन आएपछि कसरी अब फाइनान्समा नि करेक्सन अन्तिमसम्म रातै थियो नि, पछि आएर त्यो अब एक दुईटाले अब दुई चारवटा सर्किट लगाएपछि हरियो भएको त त्यो आफ्नो ठाउँमा छ, तर समग्रमा कारोबारमा आज रातै थियो क्या फाइनान्स अन्तिमतिर। त्यो कारणले नेप्सेमा करेक्सन देखियो भने अब होला नेप्से अहिले हाम्रो मानसिकता कस्तो छ भने नेप्सेमा रातो भन्दा चाहिँ फाइनान्स सेक्टर अब हरियो हुन्छ भनेर हामी गएर उफ्री उफ्री त किनिरहेछौँ। तर पनि अब यति साह्रो प्रफिट बुकिङहरू चलिरहेको बेला चाहिँ चल्यो यदि नेप्सेमा नि त्यो करेक्सनको देखियो भने चाहिँ फाइनान्समा नि।
कुरो के हो सिरपेचजी?
कसले फाल्यो, कसले फाल्यो, नफालौँ यार।
कुरो के हो सिरपेचजी? मैले फालेको।
अरे यार एक मिनट मेरे को मोड़, ये बीएस को नीचे करो, ये पागल। अरे बीएस टोपी लगा के तेरे को मजा नहीं आया क्या?
अरे।
अरे डाउन टू the Bagmati करो इसको थोड़ी देर। अरे रुक जा बीएस, इतना पूरा दिन पड़ा है, बाद में टोपी लगा लियो, 2 मिनट ये सुन ले, उसके बाद मैं चले जाऊंगा। सुनो।
अरे भाई, अभी अभी मोड बनाऊ, मैंने नहीं फाला है।
यो होल्ड गर्नु न।
यो होल्ड गर्न नसक्ने भएको भए अहिले यो लेभलमा झ्याम्की झ्याम खाँदैन थियो होला।
अच्छा एक मिनट सुनो सुनो।
होइन, होल्ड भन्नाले अरूको
त्यही नै त्यसको
मैले खाने छैन है साथीहरू, म मोडमै थिइनँ, मलाई कसले मोड बनाएर उस गरेर म मोडमै थिइनँ।
मैले महाराजले आफ्नो किता त होल्ड गर्नुहुन्छ कि, तर अरूको अब प्रफिट बुकिङ चल्न थाल्यो भने त सबै खान त सक्नुहुन्न नि त। उहाँले त बाई अर्डर देखाइदिए। अब हामी जस्तोहरूलाई अब माथि माथि अहिले हेर्नु नि तपाईँहरू, अरू अरूमा हामीले गर्दा प्राइसहरू बढिरहेको पनि छ। अनि महाराजाले त बाई अर्डर देखाइदिने, अनि त्यो माथि माथिको किता ह्यान्ड सिफ्ट हुँदै हामीले खाएको हो क्या। हामीले भन्दा अब हामी सबैजनाले खायौँ क्या। अनि त्यसरी गर्दा गर्दै प्राइस उडेको छ क्या कतिपय स्टकहरूमा।
सर, अब तल किने प्राइस अस्ति 35% इन्डेक्स बढ्नुभन्दा अगाडि के फाइनेन्सको जुनले मैले 13वटा 14 क्यान्डल अगाडिको त्यो मान्छेहरू भनेको अलिकति सर्ट लगानी गर्दा हो कि तिनीहरूले चाहिँ अलिकति लगानी गरेर चाहिँ म पछि राम्रै नाफा खान्छु, अलिक ढिलो खान्छु भन्ने खालको त्यो वेटिङ गर्छु भन्ने तलको मान्छेहरू हो क्या। अस्ति धेरै अगाडि 15 दिन अगाडि खाने फाइनेन्सहरू। अब हिजो अस्ति खाने मतलब मान्छेहरू त के भन्दाखेरि म किन्छु खातामा आयो भने बेच्छु भन्ने टाइपले स्पेकुलेसन गरेको मान्छेहरू क्या हिजो होइन अस्ति अनि आज फाइनेन्समा छिर्ने मान्छेहरू चाहिँ। अनि त्यो मान्छेहरूको बिहेभियर स्पेकुलेटरको बिहेभियर देखिँदैन पर्सि आइतबार सन्डे मन्डे। मैले त्यो भन्नु खोजेको हो कि
फाइदा भयो, हामीले कमायो त 100 रुपियाँ, के चाहियो के? बिएफसीमा 100 रुपियाँ आइसक्यो ड्याङडुङ 100।
मेरो खातामा आएको छ नि त पैसा सर, मैले किनेको त अस्ति
मेरो एक दिन पहिलेको दिइसके, अब अर्को भोलि आउँछ, आज साँझ आउँछ, त्यो आइतबार।
आज आउँछ मेरो, आज आउँछ। बढेछ मेरो बिएफसी, मलाई थाहै छैन।
यस्तो हो कि यस्तो दिपेन दाईले किनिरहनु भएको मात्रै छैन, होल्ड मात्रै गर्नुभएको छैन।
बढेछ बिएफसी।
दिपेन दाईले दैनिक बेच्नु पनि हुन्छ, माथि पनि लानुहुन्छ के, सधैँ बेच्नुहुन्छ अनि माथि लानुहुन्छ, बेच्नुहुन्छ, बेच्न नबेचिकन त कहाँ लान सक्नुहुन्छ र?
बेच्ने किन्ने दुवै।
जुन दिपेन दाईको कन्फिडेन्स छ त्यो कन्फिडेन्स अनुसार एनएफएस 2000 माथि गइसक्यो होइन। अब जुन चारवटा स्टक छन् त्यो चाहिँ 1000 त नर्मल्ली जान्छ कि, त्यसमा डाउटै छैन होइन। त्यो कन्फिडेन्स हुन्छ कि मान्छेको एउटा जुन कन्फिडेन्स छ, जसले साथ दिएको छ, जुन लगानीकर्ताले सबले कमाइरहेको छन्, प्रफिट बुक गर्नेले पनि कमाइरहेछ, हामीले पनि कमाइरहेछौँ होइन।
तपाईँले
त्यस कारण 1000 पनि नर्मल्ली जान्छ होइन।
रमाइलो, पैसा छापिरहेछन् मान्छेले, रमाइलो भइरहेछ।
सबैले छापिरहेछ, सबले कमाएछ, बेच्ने मन लागेकोले बेचिरहेछ। दिपेन दाइले किन्ने तल किनिदिनु बस्नु भएको छ, माथि बेचिदिनु बस्नु भएको छ, बेच्नेले बेच भनेको छ, दैनिक कमाइरहेछ, त्यो कमाइ गरेको छ, आज पनि प्रफिट बुक भएको छ।
64 नम्बर ब्रोकर।
मन्त्रीको पनि अडियो सुनाऊ भन्नु पर्यो। खै कता गयो बन्ठु?
किन हो त रिमुभ हान्ने बन्टुलाई?
यो नउनीहरू कसले छोड्दैछ?
म
झारेर तान्नु त।
मन्त्रीलाई नजाऊ।
एकजना मात्र बस्नु न, म मात्र बस्नु न।
बन्ठुलाई तानौ त एकचोटि। अब मन्त्रीको बजा भन्नुपर्छ।
खै कहाँ गयो भन्टु? तल पनि देखेको छैन।
रुमबाट।
हान्दैन।
यसले नेपाली बुझ्दैन होइन, मन्त्री राम्रै बोले पनि नराम्रो भनेर बजाइदिन्छ कि, अनि यहाँ बिग्रिन्छ कुरो। राम्रै बोलेको बजाइदिरहेको।
यसले नेपाली बुझ्दैन भन्ने चाहिँ सरको नाम चाहिँ के त्यसो?
ए हो, यसले राम्रै बुझ्दैन।
मजाले।
नेपाली मजाले बुझ्छ नि हो ब्रो।
अलि बेसरी बुझ्छ।
कण्डेल त्यसो गरेर विराटनगर हो है।
भनौँ न।
यसले नेपाली जान्दिन भनेर मान्छे सबलाई फु बनाइरहेछ।
अब फेरि त तपाईँहरू त्यही भनेर त्यो अमनको फोटो ल्याउनुहुन्छ होइन तपाईँहरूले, यो पुरानै खेल हो। एनिवे,
सर ल्याएर।
भने मन्त्री कुरा हेर भन्छ, राम्रो कुरा बजाउने। मन्त्रीको राम्रै कुरा बजाइरहेको।
दाइले किन्नुहुन्छ भन्दै उहाँ 1800 राम्रै कुरो।
उसले के भन्यो त्यहाँ हेर्नु न, 2200 गयो अब बेच्ने गरिरहेको। अडियो होइन नि त त्यो, कस्तो कुरा गरेको यार तपाईँ?
यो एनएफएस किन भनिरहेको हो? के हो, किन्नुपर्छ क्या हो?
अब किन्ने टाइम आयो साथी, अब किन्नु पर्ला।
अलि पहिले किन्न पर्ने थियो, अब त ढिलो भयो कि सर?
यस्तोमा नलाग्नुहोस् है, नलाग्नुहोस्।
एनएफएस अझै सर्किट हानेपछि किन्दा कस्तो हुन्छ होला सर?
चार पाँच सर्किट हान्न दिनु अनि किन्नु होला नि।
पख विषय किन्दा बेस्ट।
मैले किनेर राखेको छु, 2250मा किनेर राखेको छु।
यो कतिसम्म जान्छ होला सरहरू?
दिपेन दाइले त 5000 भन्नुभएको छ।
5000।
फर्स्ट टार्गेट 5000 हो, त्यसपछि माथि जति तान्नुहुन्छ त्यति नै तानिन्छ, 10,000 15,000।
साँझहरू।
डबल भएपछि चाहिँ 50% फाल्नुहोस् भन्नुहुन्छ।
एनएफएस यो कुन सरले अघि खड्काजीले भन्नुभएको के हो? झापेन झापेन हो कि के हो तपाईँको?
हजुर हजुर।
अब दुई तिन सर्किट हानेपछि चाहिँ त्यहाँबाट हेर्नु पर्ला जस्तो है।
खै म त भन्न सक्दैन है।
दुई तिन सर्किट लागेपछि त बेच्ने हो नि।
भएको छ भने बेच्नुहोस् होइन, अब यसमा नबेच्नुहोस् भन्छु म त।
होइन होइन, बेच्ने होइन, किन्ने ठाउँ हो कि त्यो भन्ने।
किन्ने हो कहाँ बेच्ने भन्नुभएको हो?
किन्ने ठाउँ त्यो बेच्ने ठाउँ त अहिले
अरूले बेच्दाखेरि पो किन्ने हो त।
किन्नु किन्नु अहिले पर्यो।
5000।
दुई तिन सर्किट भनेको 30% हो, 30% आएपछि बेच्ने नि।
होइन सर, 5000मा बेच्ने हो कि त्योभन्दा अगाडि कुरै नगर्ने बेच्ने।
होइन होइन, 5,000मा बेच्दैन म त, 5,000 पुगेपछि चाहिँ किन्ने भनेर बसेछु।
होइन, मतलब दुई तिन सर्किट पछाडि किन्ने भनेर भन्नुहुन्छ, त्योभन्दा बरु अहिले किन्नु, दुई तिन सर्किट पछाडि बेच्यो।
5000 नपुग्ने भयो त अग्रवाल सरको पनि इज्जतमा दाग लाग्ने भयो नि त साथी हो।
अनि सर तपाईँको तपाईँको 5000 पुग्दैन। दुई तिन सर्किटमा त 2000 पनि पुग्दैन, 5000 कहाँ पुग्छ?
5000 नपुगे त यी अग्रवाल सरको त इज्जतमा दाग लाग्ने भयो नि त।
दाग त पहिल्यै लागिसक्यो नि।
मारवाडीको लागि दाग लाग्नु भनेको यो
त्यही पाँच
होइन नि।
नर्मल हो क्या।
5,000 पुऱ्याएर दाग पखाल्नु पऱ्यो क्या।
अनि करोडौँ रुपियाँ आएको छ, त्यो जब दाग त राम्रो हो नि।
अब अब 5000 पुऱ्याएर दाग त पखाल्नु पर्यो नि त। इज्जत छैन त? दुनियाँ मान्छेलाई सपना देखाएको छ, घरबार बेचेर मान्छेले पैसा लगाएको छ, इज्जत त छ होला नि उसको।
होइन नि सरहरू, कस्तो कुरो नबुझ्या? 5000 पुग्छ भनेको छ अहिले भनेको छ र 10 वर्षपछि 5000 पुगिहाल्छ नि। कति तपाईँलाई हतार भएको? धैर्य गर्नु के।
सरले सही भन्नुभयो, 5000 त पुगिहाल्छ नि, तर टाइम पो कति लगाउँछ भन्ने कुरा हो। नआत्तिउँ है, नआत्तिउँ, किन्न नआत्तिउँ।
अनि होइन, आत्तिनु भएन। यो खानी खोला हजार पुगेपछि ठ्याक्कै उता पनि 5,000 पुग्छ।
अब के हाइड्रोको पालो हो त?
नेपाल फाइनेन्सकै पालो हो, नेपाल फाइनेन्सकै पालो।
नेप्से नेप्से बढेपछि सबैको पालो हो, नेप्से घटेपछि हो।
अब पालो के को हो, अब दिपेन सरले चार पाँच सर्किट नलाएसम्म थाहा हुँदैन है।
फर्स्ट नेप्से हरियो दिनु सर, पालो सबैको आउँछ।
हिजो डाक्टर केशव सरले त के भन्दै हुनुहुन्थ्यो भने मैले सेयर किनेको छैन, आइतबार नकिन्नुहोस् है, म किनेपछि बल्ल मन्डे किन्नुहोस् भन्दै थियो त बुढोले।
सबैको आफ्नो आफ्नो धारणा हो। अब।
त्यो मान्छे पनि फटा अलि नेगेटिभ नै रहेछ साथी हो। आफूले किनुन्जेलसम्म चाहिँ सुन, अनि अरूले किनेपछि चाहिँ अन्डा भन्नु त भएन नि त।
होइन नि सर, सेयर मार्केट सबैले आफ्नै सोच्ने त, अरूको कसले सोचिदिन्छ?
म चाहिँ एनएफएस कि 5000 क्रस भएपछि कि त के भन्छ 500 तल आएपछि मात्र किन्छु। दुइटामा एउटा चाहिँ सेयर हो।
तपाईँले 5000कै माल चाहिएको हो भने त युनिलिभर किन्नु न सर।
युनिलेभर त 30-40 हजार छ नि त।
युनिलिभर 5000मा कहिलेदेखि पाउन थाल्यो सर? मलाई पनि दिनु न 5000मा।
एनएफएस टन्नै किन्नुभयो जस्तो छ, युनिलिभर 5000 देख्न थाल्नुभएछ उहाँले।
पछि एनएफएस 50,000मा बनिदिनु होला है फेरि।
उहाँले युनिलिभर भनेर के भन्छ एनएफएस पो किन्नुभयो कि जस्तो लाग्यो मलाई।
अनि सर, त्यसको इपिएस बुक भेल्यु सबै डिपिएस हेर्नु भएको थियो कि थिएन?
एनएफएक्समा त पुरै अग्रवालको फेसै फेस मात्रै देख्छु हौ साथी हो। इपिएस हेरे पनि, डिपिएस हेरे पनि, जे हेरे पनि।
किन्ने बेला आफैले किनेको छ, त्यसैले अग्रवाललाई गाली नगरौँ मित्रहरू।
होइन, त्यो टोपी त लाउनु लगाइहाल्थ्यो र यसरी ओपनली यसो यसो लाइभमा आएर बढाउँछु 5000 पुर्याउँछु भनेर यसो नगरिदिनु पर्ने के। यसले गर्दा फाइनेन्स सेक्टर नै उ भयो के, बदनाम भयो के।
त्यो एउटा एनएफएस र जिएफसिएलले गर्दा अरू फाइनेन्स किन्नेहरू सबै धरापमा परे क्या।
त्यही त, राम्रो फाइनेन्स पनि छ मन्जुश्री, यता अरू अरू राम्रो भए पनि छ, त्यो तिनीहरूलाई उ भयो के, अप्ठ्यारो भयो।
त्यही त भन्दैछु साथी, आफूले 5000 पुरा भइहाल्यो नि त। दुनियाँ आएर क्लब हाउसमा आएर सपना देखाएर हजारौँ मान्छेहरू छ जो मान्छे चाहिँ घरबार लोन लिएर तपाईँको त्यसमै विश्वासमा लगाएर पैसा लगाएको छ। अनि अहिले आएर चाहिँ तपाईँको नाना थरी कुरा गर्ने, मेरो आधारमा सेयर नकिन्नु, मैले भनेको आधारमा सेयर नकिन्नु भनेर नाना थरी खोक्ने, अनि मान्छेको इज्जतको सवाल पनि छैन त भनेको फटा।
तर सर त्यो गल्ती हाम्रो पनि गल्ती हो सर, उसले किन भन्दैमा हामीले पनि दोगाउने होइन नि। ऊ त व्यापारी हो, व्यापारी हो उसले।
अनि उहाँले होइन आए ठिक छ, उहाँ गफरी हो, तर आएर यस्तो हजारौँ मान्छेको माझमा आएर भन्नु उसको पनि ठुलो गल्ती हो नि त सर। हिजोको दिनमा तपाईँको जिएफसिएल र यो एनएफएसको कुरै नगरेको भए, मार्केट आफ्नै लाइनमा लाग्नु दिएको भए त आज यसरी मार्केट पनि गर्दैन थियो। विशेष गरेर अहिले पछिल्लो चरणको करेक्सन हेर्नुहोस् त, फाइनेन्सप्रति।
होइन नि सरहरू, विगतमा तपाईँले जिएफएल भयो होइन, तपाईँको पोखराबाट धोका पाइसक्नु भएको थियो। त्यो थाहा पाउँदा पाउँदै पनि किन एनएफएसको पछि दगुर्यो भने कि थाहा छ नि उहाँले धोका टाइम टाइममा धोका दिनुहुन्छ भनेर।
मेरो एनएफएक्स पनि छैन हो साथीहरू, तर पनि त्यो अग्रवालले यत्रो मान्छेलाई सपना देखाएर किनाउनु देख्दाखेरि चाहिँ हजारौँ मान्छेहरू जो मान्छे चाहिँ एक दुई पैसा हुन्छ, एक दुई छाक खाना खानु मिल्छ होला भनेर त्यस पैसा पनि त्यसमा लगानी गरेको छ। त्यो चाहिँ अलिकति दुःख लाग्दो कुरा हो भनेर मात्र हो। अनि यो जयसङ्घको बाबाले त दसैँ अगाडि नै 3200 काटेर 3500 पुग्छ भनेर बोलेको रहेछ साथी हो। मैले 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 प्रोफाइल पिक्चर पनि राखेको छु।
कहाँ सुन्नुभयो, टिकटकमा कि फेस युट्युबमा?
यो बाबालाई पनि अब अग्रवाल जस्तै गरेर नङ्गाउनु पर्ने दिन आएको छ है।
कहाँ भेट्नुभयो, टिकटक कि युट्युबतिर?
अर्थ सरोकारमा हेर्नुहोस् न तपाईँ।
के छ हौ दाजुहरू, किन यस्तो साह्रो सुनसान हौ?
भन्न पाएँ।
के छ हेन्जो ब्रो खबर?
ठिक छ हौ दाजुहरू यार, आज त यसो दाजुहरू खै।
धेरै दिनपछि पो देख्न पायो त नि।
म त आइरहेको हुन्छु त हौ सधैँ, कसरी धेरै दिन हौ दाजु।
यो हेन्जो दाइ, हेन्जो ब्रोको चाहिँ के छ हौ सेयरहरू के के भन्नु पऱ्यो है आज त यत्रो पब्लिकमा आएर यसरी भनिदिनु पऱ्यो, मैले यो किनेको छु, यो किन्नेवाला छु भनेर।
ए टन्नै छ दाजु, टन्नै। यति छ यति छ है।
के चाहिँ हेन्जो ब्रोसँग के चाहिँ छैन भन्नु न, के चाहिँ छैन?
थाहा नै छैन यार। थाहा नै छैन यार, कति छ कति छ यार, भारी बोकेर पनि गाह्रो भइसक्यो।
त्यही त, 200 कतिवटा स्क्रिप्ट छ, जो किन्दा पनि भयो त।
हो हो हो।
किन्ने तर।
त्यत्रो धेरै कम्पनी छ, त्यत्रो धेरै कम्पनी छ, साथीभाइहरू सबै एनएफएस 500मै कुरेर बस्छ, के हो पारा?
उम्, त्यही त हौ दाजुहरू यार यो।
उस।
अब एनएफएस 500 त आश नगरौँ साथी हो।
खै।
अब अग्रवाल 6 लाख 7 लाख किता किन्नुको लागि तयार छ।
पाँच सय होइन, दुई सय पनि पुग्न बेर छैन है।
अरे सर, कार्की सर, 350को कम्पनी हो, 500 पनि धेरै हो कि।
अब होइन, 500 भने 350कै कम्पनी 2600 पनि पुग्यो नि त सर। त्यही कम्पनी चाह्यो भने उसले 5000 पनि पुऱ्याउन सक्छ।
पुगे होइन सर, पुगाएको हो भन्नु के, पुगे होइन पुगाएको होला।
अब त्यही कम्पनीलाई तपाईँको 5000 पनि पुगाउन बेर लाउँदैन। अग्रवालको टिम
अब
त्यो त
लागिहाल्छ।
यस्तो हो, अरू कुरा थाहा भएन, यहाँ हेन्जु ब्रो र मैले चाहिँ 500 पुगेपछि किन्ने सल्लाह गरिसकेछौँ।
त्यो शुद्ध हुन्छ।
अब त्यो अरूले के गर्ने थाहा भएन, अरूले अब 2000 2500तिर किन्नुहोस्, तर हामी चाहिँ 500 पुगेपछि टार्गेट हो, त्यहाँ टार्गेट मिट भयो भने चाहिँ किन्ने हाम्रो सल्लाह छ।
अनि तपाईँलाई शुभकामना छ, 5000मा बेच्नु होला।
त्यसमा त भर पर्छ।
पाँच सयमा होइन होइन, पाँच
अब अग्रवाल सरले कतिजना 10 करोडको ग्रुप पाउनुहुन्छ, त्यही अनुसारले भर पर्छ म त उसमा त।
ओहो।
होइन, पाँच सयको किनिसकेपछि त कहाँ 5000मा बेच्छ? पाँच सयको किनेपछि 600मा बेच्ने हो नि फेरि हामी त।
दाजुहरूलाई त्यस्तो साह्रो मन पऱ्यो क्या एनएफएस, ठिक छ त।
जिएफसिएल 600तिर आयो भने आँट्नुपर्छ, त्यही हो।
जिएफसिएल दाजु।
जिएफसिएल 200 आयो भने चाहिँ आँट्नुपर्छ है साथीहरू।
200 होइन, एनएफएस भन्दा धेरै गुणा राम्रो छ।
तेरिका।
600सम्म ठिक हो, 500 भन्दा बेसी हालिन्छ।
जिएफसिएल दाजु, गुडविल फाइनेन्स।
700सम्म पनि आँट्छु है म।
गुडविल फाइनेन्स दाजु।
हो, गुडविल।
किन हो भने दाजु यार, गुडविल फाइनेन्स किन्ने यार, आजभन्दा गुडविल फाइनेन्स एक महिना अगाडि।
त्योभन्दा राम्रो त मञ्जुश्री सर मञ्जुश्री हान्नु न।
पिआरओएफएल पनि राम्रो छ साथीहरू, विचार गर्नुहोस्।
यो प्रोफाइलको यो यो महिनाको चाहिँ राम्रो छ है, अरू थाहा भएन।
हेत्तेरी। दाजुहरू सबै टार्गेट हिट भइसकेको मात्रै लिनु खोज्नुहुन्छ यार। छ त हौ, एकदम जुसै जुसले भरिएको स्टकहरू यार, अरू अरू फाइनेन्स सेक्टर बाहेक।
शिवमतिर जानुपर्छ हौ साथी हो, सिमेन्टतिर।
शिवममा काम छैन अहिले, म्यानुफ्याक्चरिङतिर आँखा नलाउँ, डेभलपमेन्ट हाइड्रो।
हेत्तेरिका, कसले भन्नुहुन्छ हौ काम छैन भनेर? आँखा लाउनु पर्ने शिवममा हो नि दाजु यार। के भन्नुहुन्छ हौ?
ओ मेनु मेनु होइन होइन,
तपाईँ
भारे।
सुन्नु न होइन, हान्छु सर।
अठार सयको अठार सयको माल तपाईँको 500मा आएको
ल इसान भाइ
अहिले मेनु सेक्टर
यस्तो
हट, नन्दाको कुरा
ईशान भाइ।
आँखा नभएर
नगर्नु न।
जो पनि जो पनि किनेर राख्दा हुन्छ कि अब दुई तिन महिना
कहिले लाउँछ हौ साथीहरू, के कस्तो कुरा?
दाजुहरू यति बेला शिवममा आँखा लाउनु भएन भने कहिले लाउनुहुन्छ यार?
अगाडि
अरूतिर लाउनु।
शिवम लाउनु, सोना लाउनु, घोरै लाउनु, तर लाउने बेला भइसक्यो है।
शिवमको लगभग तपाईँहरूलाई अबको आसपास, यही आसपासदेखि त तपाईँहरूको त नि 150% अझै गेन बाँकी छ त हौ। अब आजको भोलि त होइन क्यारे, होइन, केही समय लाग्छ।
के छ इसान भाइ हालखबर?
ठिक छ मेरो भाइ, ठिक छ।
दह्रो दिने हो नि दाजु यार शिवम।
ठिक छ, तपाईँको के छ?
औ सानो चाहिँ के छ यार?
अल गुड मेरो दाइ, हेन्स दाजु, All good.
मेनु धेरै धेरै घटिसक्यो कि।
हजुर, ठिक छ, ठिक छ। हजुर।
मेनु सेक्टर धेरै धेरै घटिसकेको छ।
अनि
अब किन्ने बेला चाहिँ हुँदैछ है।
अनि के भन्छ?
आँखा चाहिँ लाउनुपर्छ है म्यानुफ्याक्चरिङ। ल शङ्कर दाइले
अनि हेर्नु त, सर्वोत्तमले यस्तो राम्रो प्राइस दिँदैछ यार तपाईँहरूलाई।
सर्वोत्तम चाहिँ लग्छ है, लग्न चाहिँ सर्वोत्तम उडाउँछ।
त्यही त।
सर्वोत्तमको प्राइस राम्रो छ, सोनाको प्राइस राम्रो छ। अनि कहाँ दाजुहरू यार।
के शङ्कर दाई आज ड्युटीमा होइन कि कता हो शङ्कर दाई?
अब शङ्कर त के छ खबर?
साथीहरू, डोलीको चिया भेट्नु जानु भएन साथीहरू?
हट, त्यो डोलीले त्यो त्यो चाटी।
अब एनएफ।
हो किन भन्नु? तपाईँहरू यत्रो मेहनत
अब
हो दाजु।
गर्नुहुन्छ यार, सेयर टाउको दुखाइ दुखाइ आरएसआई म्याकडी भन्नुहुन्छ।
अब डली चाहिँ सुन्नु सुन्नु, डोली चाहिँ अब
त्यसले एउटा वेबमा चाहेको एउटा पस्काएर हुन्छ नि खनाउँदाखेरि उसको चिया अब के भन्नु।
हो नि।
अब उसले आफ्नो
जिरोबाट दुध निकालेर पैसा कमाइदियो।
टेरिको हो नि, चाटी चाटी त्यहाँ नेक्स्ट एक्स्ट्रा फ्लेभर त्यसको जिरो।
त्यही त आफ्नो चियाको आइपिओ निकाल्दैछ है। केही सालपछि आइपिओ निकाल्छ है उसले चियाको।
बेर छैन दाजु, बेर छैन।
निकाल्छ दाइ, निकाल्छ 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 निकाल्छ।
अनि one of the most volatile stock पनि हुन्छ होला इन्डियन मार्केटको।
हाम्रो दाजु उसले बोलेको के दाइ, आम कमिङ इन नेपाल, म झापामा आउँदैछु, मेरो फ्यान लोग मेरे को देख्ने के लिए आओ रे के। मैले त्यो सुन्दा चाहिँ मलाई वाइल हाँस उठ्यो कि दाइ।
जानु पनि फेरि झापै गएछ हौ पहिला यार। काठमाडौँ पुग्दाखेरि त डली त लास्ट चकाप दिने हुन्छ होला।
झापालीले खान्छ नि त दाइ चिया।
उसको त्यो बिजनेस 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 मोटिभ हुनसक्छ है यता झापाको इलामको चिया चिया
यो सेवारो है विष्णु सर।
विष्णु सर नमस्ते नमस्ते।
ब्रान्डिङ हान्ने केही सोच्या होला कि उसले टी ब्रान्ड यताउति।
सबैको कुरा गर्नुभयो आज त साथीहरू त माइक्रो चढ्ने कुरै गर्नु भएन।
डली the झापाली।
माइक्रो चढ्ने किन कुरा नगर्नु भएको?
सिजन आइरहेछ।
विष्णु सर नमस्ते।
विष्णु सर गइसक्नु भयो।
छ त माथि छ नि त विष्णु सर।
ए हुनु त।
विष्णु सरको कुरा सुनाउन के?
विष्णु सरको वार्म अप टाइम हो 15 मिनट्स हो, तपाईँहरू बोल्दै गर्नु न।
अँ एसएनजीको लागि चाहिँ मार्केट एकदम राम्रो छ है।
विष्णु दाजु आउनु भएको छ, विष्णु दाजुको कुरो सुनौँ न।
प्रश्न गर्नुपर्छ के कुरा सुन्नको लागि तपाईँहरूले प्रश्न केही छ भने राख्नुहोस् विष्णु सरलाई।
विष्णु दाजुको लागि प्रश्न कोहीसँग छैन? खोइ हाम्रो घुमन्ते दाजु, घुमन्ते दाजु भइदिए मिठो क्वेसन सोध्नुहुन्थ्यो। विष्णु दाई नमस्ते। मै सोध्छु अब। विष्णु दाई, नवराज दाई आउनुभयो, नवराज दाईले राख्नुहुन्छ विष्णु दादा राम्रो क्वेसन।
विष्णु दाईको वार्म अप पिरियड चल्दैछ क्या, एकछिन रोक्नु न।
क्वेसन सोध्नलाई पनि जान्न पर्छ साथी हो। तपाईँहरूले केही जान्नु भएको छैन, त्यही भएर नसोधे हो भने।
अब हामीले केही जानेको छैन, हामीले सोध्न सकेन दाजु, हजुर सोधिदिनुहोस् न।
अब
विष्णु सरको एन्सर मलाई थाहा छ, त्यो भएर म चाहिँ सोध्दिनँ।
होइन, अब त मार्केट अलिअलि बढ्ने बेला भयो। विष्णु विष्णु सरले के भन्नुहुन्छ कि व्यस्त हुनुहुन्छ जस्तो लाग्यो मलाई।
हेन्जो पनि क्लब हाउसमा आएर गफाडी भयो दाजु। तर मेरो गफमा नि 90% चाहिँ ट्रुथ हुन्छ है। गफाडी गफ ठोक्दै गर्दा यसो धोबी हजम गफ गर्दै गर्दाखेरि हैरान भयो दाजु, हैरान नहुनु है।
I agree with that है दाई।
गफ नदिएर 5000 पुग्छ त सरहरू? गफ दिनु पऱ्यो अनि 5000 पुग्छ।
हो नि दाजु।
उता एनएफएस गफ उस्तै नपुग्यो भने गफमा त 5000 पुग्यो नि।
5000मा पुगेर म चाहिँ किन्छु है फेरि।
92 सर्किटमा एक करोडै पुऱ्यायो नि साथीहरूले।
या त 500मा किन्ने या 5000मा किन्ने हो के, त्यो बिचमा हेर्ने होइन।
500 तल 5000 माथि, त्यो दुइटा पनि भयो भने चाहिँ म आँट्छु त्यति बेला इसान।
सर, विष्णु सर हुन्छ केही कुरा ज्ञान गुणको कुरा सिक्न आज।
शङ्कर दाई, तपाईँलाई के सोध्न राख्न मन छ, ल राखिहाल्नुहोस्।
विष्णु सर अलि व्यस्त हुन्छ कि के हो? विष्णु सर नमस्ते।
विष्णु सर नमस्कार नमस्कार।
डुप्लिकेट हो क्या हो?
होइन होइन, विष्णु ओरिजिनल नै हुनु र खोइ व्यस्त हुनुहुन्छ होला।
म एकछिनपछि बोल्छु है, म व्यस्त छु सर, अहिले म व्यस्त छु।
विष्णु हस् सर, हस् हस्।
हस् हस् सर हस्।
तपाईँहरू बोल्दै गर्ने कि विष्णु 15 मिनटमा आइहाल्नुहुन्छ।
हेन्जो फटा हो हावा कुरा गर्छ रे फटा चाहिँ होइन, त्यस्तो नभन्नु।
अनि कुरा सरहरू।
एउटा कुरा चाहिँ म भनिदिन्छु है, जो मान्छे राम्रो हुन्छ त्यसको विरोधी चाहिँ अलिअलि हुन्छन् है। यो कुरा चाहिँ यथार्थ हो।
जोइसको पनि अलिअलि विरोधी छन्।
अहिले केपी ओलीको विरोधी छन् यार है।
पिउलीको कुरो नगरौँ न यहाँ।
सर राजनीति राजनीतिक कुरा नगरौँ होइन, बरु के छ के हुँदैछ मार्केटमा त्यो कुरा गर्नुहोस्।
हाम्रो मन्त्री दाजु पनि विरोधी छन्।
नवराज सर यहाँ हुनुहुन्छ, के भनिदिनुहुन्छ कि?
नमस्कार सर, नमस्ते। आज नमराज सर बोल्नु भएन नि।
यहाँ त मैले त आइतबार त मार्केट बन्दै छाड्छ भनेर देखेँ। यसो यहाँ त उसले रियाक्सनले चल्ने मार्केट हो यो त, नेपालको मार्केट।
यो हप्ता फुल्ली ट्रेडिङ हुन्छ कि के हुन्छ होला?
यसो के चल्छ?
बिदा छ कि छैन?
छैन छैन, फुल्ली हुन्छ। यो हप्ता फुल्ली छ। अनि त्यो चाहिँ घटस्थापनाको बिदा छ, बाँकी फुल छ।
एकचोटि चाहिँ माथि जान्दैन मार्केट।
उधारो
मार्केट
उधारो किनेर भयो भने बढाउने त।
म्यानेजमेन्ट गरिदिनु तपाईँ गर्नुहोस् होइन, तपाईँकोमा मिलाएर राखिदिन्छु। तर अब तपाईँ एक एक दिन बसेरै गफाउनु पर्ने हुन्छ, किनकि तपाईँ कतिको बाई हो, कति लस छ, त्यो सबै हुनु पर्यो, हेर्न पर्ने हुन्छ कि तपाईँको पर्फेक्ट टनै छ, पुरै बैङ्कै रहेछ होइन, तपाईँ पुरै हेर्नुपर्छ कि। त्यही भएर हो। तपाईँ कहिले फुर्सद हुन्छ भन्नुहोस्, म गरिदिन्छु।
नम्र सर यहीँ हुनुहुन्छ? तपाईँलाई क्वेसन सोध्नुपर्ने थियो।
नमस्कार सर। बिजी हजुर, बिजी हो कि?
नम्र सर नमस्ते।
हजुर हजुर, भन्नु न।
अनि यो के यो हिजो
के छ त सन्डेको मार्केटको बारेमा के जानकारी दिनु न सर? कस्तो अवस्था छ?
फेरि तपाईँहरू यस्तै क्वेसन नसोध्नु नि यार।
यस्तो यो यो अब यो ज्योतिषी पाराले फ्युचर प्रोडिक्सन गर्नु त मलाई आउँदैन हजुर। त्यो यो यस्तो कुरा त मलाई थाहा
होइन नि,
नवराज सर
भएन।
तपाईँलाई कस्तो लाग्छ होइन, अब अझ अझ घट्ने हो कि अब करेक्सन पुग्यो कि स्याडो जान्छ कि के अनुमान हजुरको?
म
के अब प्रिडिक्सनै त 100% गर्न सकिँदैन, तपाईँको अनुमान चाहिँ?
करेक्सन त चाहिने भन्दा बढी नै भइसके जस्तो छ। अब सबैतिरको माहौल पनि राम्रै देखिन्छ, तैपनि अब एउटा कुनै एउटा बहाना चाहिरहेछ मार्केटलाई फर्किनलाई। अब यो जुनसुकै बेला पनि फर्किन सक्छ। अब यसमा माहौल त सबैतिरबाट हेर्दा त पोजिटिभै देखिन्छ। यो हिसाबमा त अब धेरै घट्छ तल जान्छ भन्ने अवस्था भन्दा पनि अब अलिकति कारोबार रकमले पनि अब चाहिँ सस्तोमा बेच्न हुँदैन है, सस्तोमा बेच्नुभन्दा चाहिँ बरु नबेचौँ भन्ने अवस्थामा कारोबार रकम पुगेको पोजिटिभ छु। मेरो हिसाबमा त म त सकारात्मकै छु बजारमा।
सर, एउटा बाहना त हिजो भयो नि, एउटा के अर्थमन्त्री चाहिँ गएर नेप्सेमा सेभेनमा गएर उता गऱ्यो भने यसलाई समाचार त निकाले, एउटा इन्टरभ्यू सुन्यो। त्यसले गर्दाखेरि भोलि मार्केट एकचोटि बढ्ने हो कि भन्ने चाहिँ मैले सोचेको छु कि एकचोटि।
होइन, अब त्यो अब एउटा हुन्छ नि, यसलाई के भन्छ, अब यो आत्मरति भन्छ अथवा सेल्फ आफूले आफूलाई एउटा मन बुझाउनको लागि बहाना चाहिँ हो। तर अर्थमन्त्रीले त्यो गर्नु भनेको चाहिँ एकदम हुन्छ नि, के भन्छ यसलाई, अब यो नौटङ्की हो कि त्यो चाहिँ, बुझ्नु भएन? स्टन्टबाज भन्दा पनि माथिको नौटङ्की हो कि त्यो चाहिँ, बुझ्नु भएन?
स्टन्टै हो।
हो, एउटा पोजिटिभ माहौल, ल अब अर्थमन्त्रीले पनि चासो लियो है, नेप्सेमा पुग्यो भन्ने कुरा फरक पार्ट होला। त्यो चाहिँ आफ्नो कर्तव्य भुलेको, आफ्नो हैसियत बिर्सिएको, आफ्नो काम के हो भन्ने थाहा नभएको होइन, त्यो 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 देखाएको हो कि हिजो अर्थमन्त्रीले चाहिँ। त्यो जरुरी होइन है, त्यो जरुरी होइन।
अनि नवराज सर मैले तपाईँलाई यहीँनिर जोड्न लागेको थिएँ।
अब यो मलाई बोल भन्नुहुन्छ, तपाईँहरू आफै बोल्नुहुन्छ, त्यही भएर म सुन्छु ल है, बोल्नु।
होइन, तपाईँ रोके चाहिँ मानेर बोल्नु।
नवराज सर, नवराज सर नमस्कार।
गाइज, कोही बोलिरहेको बेलामा बिचमा कुरा काट्ने काम नगर्नुहोस् होइन। तपाईँ कुरा सिद्धेपछि अनि पछि तपाईँले कुरा राख्न पाउनुहुन्छ। तपाईँले चाहिँ एकचोटि भनेर कुरा राख्नुहोस् होइन। यदि बोलिरहेको बेलामा बिचमा कुरा नकाटिदिनु न। सर, नवराज सर, कन्टिन्यू गर्नु please. Sir, this is my humble request, please continue गर्नु प्लिज।
होइन, एउटा कुरा हामीले कसरी बुझ्नुपर्छ भने नि, अर्थमन्त्रीले नेप्सेमा छड्के हान्ने होइन क्या। अर्थमन्त्रीको काम भनेको चाहिँ बरु अहिले जुन यो एउटा अदालती प्रक्रिया भनेर विभिन्न त्यो बहानाबाजी बनाएर धितोपत्र बोर्डमा प्रमुख ल्याउन सकेका छैन। यो दुनियाँ मान्छे उचालिँदाखेरि अथवा हरेक चिजमा आफ्नो यो भोटिङ जोगाउनको लागि त सर्वोच्चले फैसला गरेको निर्णयलाई पनि सरकारले पुनरावलोकन गर्नको लागि निवेदन दिन सक्छ भने यो यत्रो 63 लाख 68 लाख भन्छौँ, 70 लाख पुग्न लागेका लगानीकर्ता भन्छौँ, यत्रो लगानीकर्ताको रकम चाहिँ रिस्कमा हुन सक्छ। त्यो हिसाबमा चाहिँ यो हाम्रो यो मुद्दालाई या त तिमी चाँडो सल्टाइदेऊ या त फैसला गरिदेऊ भनेर अर्थमन्त्रीले त्यतातिर लबिङ गर्न सक्थे, अथवा यो थाहा नभएको के थियो र? अर्थमन्त्री पनि यही हाम्रै बिचमा भएका मान्छे हुन्, हिजो आज पनि तपाईँ हामीसँगै हुन्, उनका मान्छेहरू पनि धेरै मार्केटमा लगानी गरेका मान्छेहरू होलान्। अनि हिजो टिएमएस बिग्रिँदाखेरि अथवा कारोबार गर्न नपाउँदाखेरि त्यो अर्थमन्त्रीका मान्छेले पनि कारोबार गर्न पाएनन् होला भनेको यो एउटा त्यो हिन्दीमा एउटा उखान भन्छ नि, मुझे पता है क्या, हरेक चिज थाहा छ तर त्यसको सोल्युसन गर्न चाहिँ केही तातो भुत्लो केही नगर्ने, अनि थाहा छ भन्न चाहिँ नछोड्ने के फेरि, त्यो पनि थाहा छ, त्यो पनि थाहा छ, त्यो पनि थाहा छ, तर त्यसको सोल्युसन के हो त भन्दा सोल्युसन त थाहा छैन फेरि। अनि फेरि अरूले सोल्युसन दिन लाग्यो भने ए त्यो त मलाई थाहा थियो नि भनेको त्यस्ता तालले चाहिँ अलिकति अर्थमन्त्रीको लेभलले त्यो नगरे भए हुन्थ्यो। ठिक छ, कुनै एउटा कार्यक्रम हुँदाखेरि अथवा नेप्सेको सिइओलाई अर्थ मन्त्रालयमा बोलाएर सोधेको भएदेखि यो माहौल फेरि यति राम्रो माहौल बन्थ्यो कि ओहो हाम्रो अर्थमन्त्री भन्ने हुन्थ्यो कि। क्वेसन हेर्नु न, त्यो मलाई त साँच्चै तपाईँहरू के भन्नुहुन्छ है, तपाईँहरूलाई नराम्रो लाग्ला के त्यो मलाई थाहा छैन, तर अर्थमन्त्रीले सोधेको त्यो क्वेसन यस्तो स्टुपिड क्वेसन छ नि, त्यो सेभेनले के गर्छ त? अब सेभेनले त भन्छ नि बजार घटो भनेर घटाउन पनि पाउँदैनस्, बजार बढो भनेर बढाउन पनि पाउँदैनस् भनेर त हामीलाई त तर्साउनलाई सेभेनले विज्ञप्ति निकालेर पुरा प्रचारबाजी गरेछ नि त। 3000 पुगेको किन 2500मा आयो भन्न चाहिँ पाउने त अर्थमन्त्रीले? अर्थमन्त्रीले नेप्सेको इन्डेक्स तोक्न पाउने, यति पुग्यो किन यो गरिस् त्यति पुग्यो हो। तपाईँ हाम्रो लागि अर्थमन्त्री हाम्रो नेप्सेलाई लिएर बोलिदियो, यसमा सकारात्मक मानौँ, तर बजारै बढ्नको लागि चाहिँ जसले जे गर्दै पनि त्यसलाई हामी एक्सेप्टेड गर्ने हो त म चाहिँ गर्दिनँ। बजार बढ्ला, यसको लागि फाइदा होला, अर्थमन्त्रीलाई धन्यवाद दिनु पर्ला, त्यो फरक पार्ट हो। तर जे अर्थमन्त्रीले नेप्से पुगेर जुन काम गरे नि त्यो बिल्कुलै गलत हो। अर्थमन्त्रीको लेभलबाट गर्ने काम त्यो होइन। यसमा मेरो फरक मत होला, तपाईँहरू सबैजना समर्थन हुनुहोला, तर यसले गर्दा माहौल त पोजिटिभ बन्ला है, फेरि बन्न सक्छ, किनकि एउटा प्रधानमन्त्रीको लेभलबाट अर्थमन्त्रीको लेभलबाट डाइरेक्ट चासो लिनु भनेको त तपाईँ हाम्रो लागि त राम्रो कुरा हो फेरि, होइन? यो चिजमा चाहिँ अब गर्नुपर्ने काम नगरिदिने होइन, यो भएन नि त, यो नीति नियम बनाइदिनु पर्यो। अथवा हामीले अब भनौँ न अहिले यो मार्जिन ट्रेडिङको लागि चाहिँ अब अस्ति पनि ए 34वटा ब्रोकरले लिइसक्यो, 35वटा ब्रोकरले लिइसक्यो भन्ने त्यत्रो हल्लाखल्ला मचियो। अनि जसले त्यो मार्जिन कारोबार दिनको लागि स्वीकृति लिएका थिए त्यो एक दुईवटा ब्रोकरहरूसँग मैले कुरा गरेँ, त्यो त यस्तो तरिकाले रहेछ कि त्यो खाएका नखाए घिच कि उनीहरूले अनुमति लिए तर मार्जिन कारोबार गराउन सक्दैनन् क्या। उनीहरूले व्यवस्था यति टाइट गरिदिएको छ, यति अप्ठ्यारो बनाइदिएको छ, उनीहरूले चाहेर पनि मार्जिन कारोबार दिन सक्दैनन् क्या। त्यस्ता गाँठा फुकाइदिनु पर्यो अर्थमन्त्रीले। यो चिजहरूमा मलाई चाहिँ यो देखावटी चिजहरू मलाई चाहिँ खासै मन परेको छैन।
देखाउती भएको हो है सर यो मार्केट चाहिँ यो तन्काएको हो यो मार्केट, यो सस्टेनेबल मार्केट होइन।
नवराज सर नमस्कार।
नवराज खाना खाँदै हुनुहुन्छ है।
ल मेरो कन्क्लुजन चाहिँ त्यही छ है, अर्थमन्त्री सम्बन्धी मेरो चाहिँ कन्क्लुजन त्यही छ। अर्थमन्त्रीले नेप्सेको लागि बोलिदिनु, भिजिट गर्नु, लगानीकर्ताहरूको लागि चासो देखाउनु राम्रो कुरा हो, त्यो हामीले त्यसलाई राम्रो मान्नुपर्छ। तर यो गरेको क्रियाकलाप हरकत ठिक छ त? बिल्कुलै छैन। यो भनेको त्यो केपी ओलीले भने जस्तो नाटकै हो, नौटङ्की नै हो। दुई दिन बजार उफ्रिए पनि फेरि करेक्सन आउला, के होला, अथवा माथि जाला नजाला, यही चिज बहाना बन्ला। तर अर्थमन्त्रीको लेभलबाट यस्ता नौटङ्की देखाएर चाहिँ बजारलाई केही पनि हुनेवाला छैन साथी हो। यो कुरा चाहिँ हामीले स्वीकार्नुपर्छ, बुझ्नुपर्छ है हामी।
हिजो के सर यो कुरा भन्दाखेरि कत्रो विचार बनाउनु भयो।
यदि उहाँले दिइरहनु भएको थियो भने।
हाम्रो केशव सरको पनि यस्तै विचार थियो होइन, उहाँलाई चाहिँ एनिवेज तपाईँलाई चाहिँ यहीँनिर बसेर चाहिँ एउटा क्वेसन गर्न लागेको थिएँ। जुन नेप्सेको सिओले चाहिँ 10-12वटा पोइन्ट दिएछन् अर्थमन्त्रीलाई।